घरको मेन गेट कसरी बनाउने र खर्च कति लाग्छ? तपाईको घरको मेन गेटको चाहिँ चौडाइ कति राख्ने भन्ने कुरा चाहिँ अगाडिको बाटो कत्रो छ त्यसमा भर पर्छ। नर्मल्ली बेसिक थम्ब रुल भनेको चाहिँ बाटोको चौडाइ र मेन गेटको चौडाइ जोडेर चाहिँ 24 फिट अथवा त्योभन्दा चाहिँ बढी हुनुपर्छ। यसो गर्दा चाहिँ गाडी सजिलै टर्न गरेर भित्र र बाहिर निकाल्न सकिन्छ। पार्किङको समयमा चाहिँ स्मुथली गाडीलाई चाहिँ भित्र लैजाने बाहिर ल्याउने गर्न सकिन्छ। र अब खर्चको कुरा गर्दा मेन गेटमा चाहिँ दुईटा पिल्लर र गेटको प्यानल हुन्छ। मेन गेटको पिल्लरको साइज भनेको चाहिँ मिनिमम 9 इन्च बाई 9 इन्चको हुन्छ। अब जति चौडाइ बढ्छ, मेन गेटको चौडाइ बढ्छ, त्यही अनुसार चाहिँ पिल्लरको साइज पनि बढ्छ। र अब यो दुईटा पिल्लर निर्माण गर्दा हुने खर्च भनेको चाहिँ त्यहाँ कङ्क्रिटिङ ढलान गर्दा चाहिँ 6500 र त्यहाँ लाग्ने डन्डी जुन स्टिलको छड हुन्छ त्यसको लागि पनि करिब 6500 र त्यो पिल्लरको अब बाहिरी सर्फेसमा चाहिँ प्लास्टर गर्नु पर्यो भने त्यसमा 5000 र अब त्यो प्लास्टर गरिसकेपछि त्यसमा पेन्टिङ गर्दा चाहिँ 2000 गरेर दुईटा पिल्लर गेटको पिल्लर बनाउँदा चाहिँ तपाईँलाई करिब 20,000 खर्च हुन्छ। र अब बिचको मेन गेटको जुन प्यानल हुन्छ त्यो चाहिँ तपाईँले अब कस्तो खालको राख्ने, तपाईँले नर्मल्ली 40,000को पनि राख्न सक्नुहुन्छ अथवा तपाईँले 60,000को पनि राख्न सक्नुहुन्छ। यसरी तपाईँले अब आफ्नो घरको मेन गेट पिल्लर सहित चाहिँ तपाईँले करिब 60 देखि 80 हजारमा चाहिँ बनाउन सक्नुहुन्छ।